So finally guys, welcome back to my YouTube channel. हामी चाहिँ आइसक्यो है त, यता बगरमा आइसक्यो, लालबन्दीदेखि यता पत्थरकोटको बगरतिर आइसक्यो है त।
इक्जाम सिक्जाम सकाएर होइन।
हामी चाहिँ इक्जाम सकाएर आज चाहिँ हामी यही आउटड्रेसमै गएको थियो क्या, दुईजना आउटड्रेसमा गएको थियो। अनि यता आउनुपर्छ, छिटै आउनुपर्छ भनेर इक्जाम सकिने बित्तिकै, अनि हामीले झोला नि लिएर आएको थियो। अनि इक्जाम सकिने बित्तिकै अलिक छिटो छिटो आउनुपर्ने थियो कि अहिले कति 5 बजिसक्यो।
अनि
अझै यहाँबाट अब यो बाटोबाट खोलै खोला 2 घन्टा हिँड्नुपर्छ, हामी 2 घन्टा हिँड्नुपर्छ। अनि त्यसपछि मात्र पुग्छ होला। अब त्यही नै 2 घन्टा पनि पुगिँदैन होला, अब हिँड्न सक्दैन।
फर्स्ट टाइम हो नि त, जे भने ट्राई गर्छु, सक्दो जति सक्छु त्यति फास्ट हिँड्छु।
अनि हामी चाहिँ खासमा किन आज इक्जाम सकेको आजै आएको भने अब मम्मी नि एक्लै हुनुहुन्छ कि घरमा, मम्मी एक्लै हुनुहुन्छ, अनि बाख्राहरू नै छ, अनि त्यो पाडाहरू छ, अनि त्यही भएर हामी जानलाई मम्मी एक्लैले कता मात्रै हेर्नुहुन्छ भनेर हामी चाहिँ फर्किहालेको। ठिक्क इक्जाम दिएर बजारमा आउँदाखेरि ठिक्क साथी नै भेट्यो, अनि साथीले यहाँसम्म पुर्याइदियो हामीलाई। अनि यहाँदेखि चाहिँ आजभोलि चाहिँ त्यो हल्का बाटोहरू अलि नराम्रो छ क्या, त्यही भएर बस हिँड्दैन।
पानी परेको कारणले गर्दा होइन, पानी परेर।
त्यही हो, अब हामी यसरी नै हिँड्दै जानुपर्ने हुन्छ। हामी दुई कुरा गर्दै भोक लागिरहेको छ नि।
तपाईँलाई भोक लागेन? सबैभन्दा कुरा मेन कुरा भोक लागेन? अनि फाइनली गाइज यो चाहिँ यहाँ चाहिँ अब यो झोलामा हामीले के बोकेको छ भने यहाँ चाहिँ हामीले मम्मीको लागि काँक्रा
काख
बोकेको छ। अनि त्यसपछि के के छ यहाँ,
खै
काँक्रा बोकेको छ, किनभने अहिले हामी भोक लाग्यो भने भ्लगमा काँक्रा पनि खाइदिन्छु।
हामीले चाहिँ खाजा नि ल्याएको छ, अब पैसा नि धेरै थिएन, खाजा नि ल्याएको छ हल्का फुल्का।
यति धेरै छ।
अब अहिले उतानिर बसेर खाजा खानुपर्ने हुन्छ दुईजना, त्यो खाजा खाएको भिडियो पनि भेटौँला है त।
Bye bye.
So guys ल हामी चाहिँ यहाँनिर यतैतिर बसेर खाजा खानेछौँ।
आयु अझै काटेको त है,
गर्मी छ, सर्पहरू आउँछ, राम्रोसँग हेरेर बस। खाजा त अनि यहाँ छ त अनि यो ब्यागमा
आउनु लिएर आउनु न, के दिनु न,
न
दिनु।
पानी पनि छ एक बोतल।
चिसो पानी कि नचिसो पानी?
मेरो घाँटी दुखिरहेको छ कि हल्का, त्यही भएर बाहिरकै लिएर आएको।
ए उहाँ भैँसी पौडी खेलिरहेछ। ओ my God, कति लिएर आउनु भएको?
टक टक
त्यो चाहिँ मम्मीको लागि है त गाइस।
त्यो चाहिँ चाउमिन चाहिँ मम्मीको लागि है त।
हाम्रो लागि चाहिँ एक एक प्लेट मोमो छ, त्यति भए पुग्छ हामीलाई।
मोमो ल, यो चाहिँ मम्मीको लागि। पैसा धेरै थिएन गाइस, बजेट कम थियो। अब के गर्नु, अब आफ्नो मम्मीलाई के के लगिदिने उयो हुन्छ नि त, सोच त हुन्छ, तर के गर्नु।
इच्छा चाहना काँक्रा नि खाने हो। सो गाइज
चम्ची नै हालिदिनु भन्नुपर्ने रहेछ।
बिना चम्चीको चाहिँ म खाँदिनँ है चाठा।
हात भए के काम त।
सो गाइज काँक्रा लिनु, तपाईँ खाने नखाने काँक्रा?
ओ my गड, काँक्रो नधुइकन है,
खै के गर्ने, धुँदैन त्यही त, के हुँदैन, अर्ग्यानिक हो अर्ग्यानिक।
यति पानी त खान पनि चाहिन्छ।
घिन तारा यसमा।
सुरुमा यो एउटै खानु ल,
ल
म खुवाइदिन्छु तिमीलाई।
ल
यता बगरतिरको केही नलागोस् है त, मसानहरू केही पनि नलागोस्,
मसान भूतहरू।
स्याचित्त
मलाई मोबाइल समात्नै आएन कि गाइज।
न।
सो गाइज म खाँदैछु है। आमै जा, म त खाँदैन अब, म त काँक्रो खान्छु।
तितो काँक्रो तितो। मिठो एकदम। घाँटी खास। यो काँक्रो किन तितो भएको गाइस? यो काँक्रो किन धेरै तितो भइरहेछ? भयो भने म त तितो भयो भने खान्छु, मलाई धेरै मनपर्छ। कस्तो छ? मिठो छ?
अरू ठाउँमा 120, 140 कति कति लिन सक्छ। यो मोमो चाहिँ मात्र 100 रुपियाँको है त एक प्लेटको, मरिन होटलबाट ल्याएको।
धेरै भोक लागिरहेको छ मलाई।
बबाल छ है गाइस ठाउँ चाहिँ, चिसो हावा आइरहेछ। चिसो हावामा हामी मोमोको साथमा रमाइलो गर्दैछौँ।
उहाँ जान्छ।
कस्तो छ मोमो?
मिठो। रस पिउँछु नि अलिकति।
अहिले लास्टमा।
मलाई मोबाइल समात्नै आउँदैन।
भयो।
यत्तिको चाहिँ खुवाएर दिने मान्छे चाहिँ चाहिन्छ है लाइफमा।
होइन होला, के हो? ए हो रहेछ।
अब अर्को एक प्लेट फाक भइसक्यो है गाइस।
जुत्ता लाएर आऊँ भने त यस्तो खोलामा किन लगाउनु भनेर चप्पल लगाएको है त।
स्याचुत्त।
तितो।
के तितो?
काँक्रा। रस चाहिँ बबाल लाग्यो मलाई। किन त्यस्तो गर्नुभएको दुई ठाउँमा?
एक ठाउँमा अलिक कस्तो उयो भयो।
खाएँ है त फर्स्ट बाइट। पसिना पसिना आएको छ तपाईँलाई।
आएको।
कहिले पुग्ने हो कुन्नि? 2-2.5 घन्टाको बाटो लाग्छ है गाइजहरू घर पुग्नलाई।
बेलुका पुग्छ राति। मम्मीले खाना बनाइराख्नुहुन्छ।
अहिले 5:15 भइसकेछ। कस्तो मिठो भएको।
आनन्द।
हावा कस्तो राम्रो आएको है।
ल।
सो गाइस, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा राखेको छ है, के कारण के को लागि हो? ढुङ्गै ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गा छ, यता पनि छ। अब एउटा मात्रै छ गाइस मोमो। ला आयो तिनीहरू।
बोलाउनु।
छिटो आइजाऊ। सो गाइस, हाम्रो साथीहरू पनि आयो है त। दुईजना मात्रै हुन्छ भनेको चारजना भयो। लिन्न, म खान्छु नि झोल।
खाना आउँदैन कि तिमीलाई? यहाँ देखाउ ल। चट्टसँग काँक्रोसँग मोमोको झोल।
तितो तितो, मलाई नि खुवाइदिनु। मुखमा नअडेको खुवाउँछ त, खाँदी खाँदी अनि छ्या तितो। यो खाएँ त गाइस। बिचरा उनीहरूको लागि खाजै छैन, हामीले ठ्याक्कै खायो। हाम्रो मजाले खानु भइरहेछ मेरो बाबुले। छैन ला, तिनीहरूलाई खाजा खाएन, मलाई टेन्सन भयो।
काँक्रो फालिदिउँ, तितो तितो रहेछ।
मलाई यो झोल यस्तो हातले यसो खुवाइदिनु।
खाइदिउँ।
सो गाइस, मलाई चाहिँ खाजै पुगेन, मलाई धेरै भोक लागेर। सो गाइस, अब हामीसँग छ पानीको बोतल, खोलिदिनु त प्लिज। अरे उहाँको हात जुठो रहेछ।
फोहोर कहाँ फाल्ने त?
उता फाल्दिनँ, केही हुँदैन होला है खोलामा त।
जता भाभी फोहोर फाल्नु हुँदैन कि।
कहाँबाट सिकेको?
यहाँबाट एउटा प्लास्टिक युज गर्नुपर्छ क्या।
किन?
फोहोर हाल्नु।
होस पर्दैन त्यहाँ।
दुईवटा प्लास्टिक छ हौ।
ला, उनीहरूले पनि खाजा ल्याएको जस्तो छ अब।
हो?
के थाहा? ओए, हामीले त खाजा खायो। के के भने?
खोइ पानी दिनु त।
सो गाइज, अबदेखि हामी भिडियो अफ गर्छु। अब उता बाटोतिर पुग्यो भने हामी राम्रो राम्रो ठाउँहरू हजुरहरूलाई देखाउने छु।
देखाउनु मलाई। सो गाइज, हाम्रो नास्ता इज फाक खतम हो गया।
भइसक्यो।
हामी चाहिँ अब उता सम्धिनी आउँछ, सम्धिहरू अनि बुनु आउँदैछन्। अब हामी उता उनीहरूसँगै जाने हो। अब दुईजना मात्रै हुन्छ जस्तो लागिरहेको थियो, अब साथी भन्ने भयो, अब कुरा गर्दा गर्दै जानेछु। अब अहिले उता मासतिर अलि राम्रो राम्रो ठाउँहरू देखाउने छु हजुरहरूलाई। त्यही हो, अब यत्रो लामो 2-2.5 घन्टाको बाटोमा त हामी रेकर्ड गरेर यसो हिँड्न सक्दैनौँ होइन, त्यही भएर हजुरहरूलाई छोटो छोटो क्लिप्सहरू देखाउनु छु ठाउँ ठाउँको।
हेरेर।
Okay, bye bye.
5 minutes later.
So गाइजहरू, भ्यू हेर्न सक्नुहुन्छ। उहाँ झोलुङ पुल देख्नु भएको छ कि छैन? झोलुङ पुल जाऊ न, तिमी अगाडि हिँड न।
भयो।
सो फाइनली गाइज हामी चाहिँ यतातिर पुग्यो है त। यतातिरको के अरे ठाउँहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो छ। झन् यहाँ हेर्नुहोस् न कस्तो राम्रो ढुङ्गाहरू छ। अनि यो ठाउँहरू हेर्नुहोस् न, अनि खोला आइरहेछ होइन। अनि यहाँ एउटा हिरो मान्छेहरू यहाँ पाइन्ट के अरे पाइन्ट लाउँदाखेरि उसलाई हिँड्नलाई गाह्रो भएको अरे भनेर कट्टु उता पाइन्टभित्रै कट्टु लगाएको थियो नि त।
यो कस्तो राम्रो कटु छ यहाँनिर,
अनि ऊ पाइन्ट चाहिँ फुकालेर ब्यागमा हालेर कट्टु
1914को कटु हौ। धेरै पर्दैन यसको, मात्र 4,05,000।
होला होला 450 भन्नु न।
यता माथि देखाउँ
वा घाम नभएर क्या हो राम्रो नदेखेको अहिले भिडियो।
गाइजहरू, क्यामेराको क्वालिटी चाहिँ लो हुनसक्छ होइन, तर हजुरहरूले सपोर्ट गर्नु पऱ्यो है त।
अब उयो नि रात नै परिसक्यो नि त, 6 बज्नु लागिसक्यो होला। अनि त्यसपछि त क्वालिटी लो आइहाल्छ।
हाम्रो पनि आइफोनले भ्लग बनाउनु दिन आउँछ होला नि गाइज, हजुरहरूले सपोर्ट गरिदिनु भयो भने है त।
खै हट्नु त तपाईँ यता जानु त, यो ठाउँ देखाउँछु हेर्नुहोस् है। यहाँ यस्तो डाँडाहरू छ, यस्तो ठाउँ छ, यस्तो छ गाइसहरू। तर रमाइलो लाग्छ मलाई गाउँतिरै किन हो। हामीले कहाँदेखि उहाँ सुरुमा हामीले फर्स्टदेखि नै भ्लग बनाउनु पाएन नि त आज, किनभने हामी सिधै आउटड्रेसमै इक्जाम दिनलाई गएको। अनि त्यसपछि इक्जाम सकिने बित्तिकै हामी सरासर लालबन्दीमा आयो। अनि हामीले सामानहरू पनि लालबन्दीमै ल्याएर राखेर गएको थियो कि साथीको रुममा। अनि त्यसपछि हामी ढिलो हुन्छ भनेर, अनि भोक लागिरहेको थियो नि त। अनि बिहान खाना खाएकोदेखि पेटमा केही पनि थिएन। अनि खाजा अनि अर्डर गरेर, मोमो अर्डर गरेर हामी सामान ल्याएर आएर ऊ सजेसको साथी हुनुहुन्थ्यो, अनि बाइकमा पुऱ्याउनु हुन्छ अरे। अनि बाइकमा आएको है। अनि त्यहाँ त्यो भिडियोहरू चाहिँ बनाउनु पाएन। सिधै हामी बिच पत्थरकोटमा आइपुगेर हामीले भ्लग बनाएको है त, नभ्याएर। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर चाहिँ माछा मार्नको लागि यस्तो गरेको रे। अनि यहाँ अङ्कलहरू त्यहाँ आन्टीहरू माछा मार्दै हुनुहुन्छ, माछा मार्नको लागि रेडी गर्दै हुनुहुन्छ। खोइ माछा छ यता, कतिको माछा छ? माछा त रहेछ अलिअलि, तर यो भिडियोमा देख्दैन होला किनभने मोबाइलको अलिक ऊ त्यहाँनिर उही ऊ कति ठुलो माछा त्यहाँ अङ्कल समात्नु भएको गाइसहरू। उहाँनिर अङ्कल आन्टीहरू माछा मार्दै हुनुहुन्छ है। यतातिर चाहिँ बेला बेलामा पानी खोला आएर सुक्न लागेको बेलामा, सङ्लो भएको बेलामा चाहिँ यतातिर चाहिँ माछा पनि पाइन्छ। माछा मार्नलाई मलाई माछा मार्नलाई एकदमै उयो एकदमै इन्ट्रेस्ट लाग्छ है। तर के गर्नु, एउटा माछा समात्नै 1 घन्टा लाग्छ होला, माछा समात्नै आउँदैन किनभने मैले अहिलेसम्म माछा समातेको छैन नि त। हो त्यही भएर हेर्न सक्नुहुन्छ कस्तो राम्रो मकैहरू पनि रहेछ। यहाँ हुनुहुन्छ बरिया,
गजब बेइज्जती है।
बढिया
हाम्रो बरिया। घाम पनि डुब्न लागिसक्यो गाइस, घाम डुब्न लागिसक्यो।
बढिया पो हुन्छ।
हेर्नु न कस्तो राम्रो पहाडहरू जङ्गलहरू छ। अब धेरै लामो भिडियो त बनाउनु सक्दिनँ होइन, आजलाई यति नै। ए आजलाई होइन, सो सरी, अहिलेलाई यति नै। अब अझै राम्रो राम्रो ठाउँहरू हजुरलाई देखाउँदै सो सरी।
सो गाइज म चाहिँ यहाँ भर्खर खोलामा मुख धोएर अब हामी चाहिँ यहाँनिर ठ्याक्कै आधी बाटोमा आइपुग्यो है त, दो बाटोमा आइपुग्यो हामी चाहिँ। यताबाट चाहिँ उता मटर दोमान भन्ने ठाउँ जान्छ, अनि यताबाट चाहिँ हाम्रो है त, यताबाट चाहिँ हाम्रो डाइनी खोला। यहाँ चाहिँ स्कुल छ, अनि त्यो स्कुलभन्दा अलिकति उता झोलङ्गे पुल छ। हाम्रो अलि मोबाइलले चाहिँ अलिक देख्न सक्दैन, त्यही हो। हामी चाहिँ आधी बाटो हिँडेर आइसक्यो, एकदम खुसी छु। अनि के भन्छ, यो भ्लग चाहिँ खासमा कस्तो हुन्छ भने गाइजहरू, अब उतातिर हल्का अब नेटवर्क प्रब्लम हुन्छ क्या, अन्त डाटाहरू राम्रोसँग चल्दैन। अब यो भ्लग कुन दिनमा आउँछ त्यो चाहिँ थाहा भएन, तर यो भ्लग आउनुभन्दा अगाडि म हजुरहरूलाई सजेसन दिनेछु, अनि हजुरहरू सबैजनाले हेरिदिनु होला।
हेरेर माया।
भ्लग चाहिँ अब भ्लग आउनलाई चाहिँ टाइम लाग्न सक्छ, तर जसरी नै आउँछ है त। ओके भाइ, सी यू, अहिले भेटौँला है त। हेलो गाइज, हामी चाहिँ यहाँनिर अब झोलङ्गे पुलमा आइसक्यो है त, 17 कठा भन्ने ठाउँमा। झोलङ्गे पुल चाहिँ यस्तो बबाल।
काटिहाल्छु नि।
अबे कस्तो अबे
को
अबे
बवाल छ है त झोलुङ्गे पुल छ है, सबैजनाले हेर्न सक्नुहुन्छ।
देखाउनु न भनेको।
उता चाहिँ हरियाली मकैबारी।
उनीहरूलाई अगाडि जानु न, ड्रङ्ग देखि। यता देखाउनु न हो, ऊ त्यो जस्तो छ है पुल हो।
ऊ त्यहाँ हो ट्याङ्की।
यता देखाउनु ल, फर्काउनु अगाडि।
सो के भन्नु छ?
सो हेलो गाइस, हामी चाहिँ आइपुग्यो झोलुङ्गे पुलमा, किनभने मलाई धेरै डर लागिरहेछ।
झोलुङ्गे पुल
होइन सो एकदमै खुसी छु म चाहिँ, एकदमै रमाइलो भइरहेछ होइन। कस्तो राम्रो राम्रो ठाउँहरू देखेर हिँड्नु फर्स्ट टाइम म हिँडेर यति टाढा हिँडेर यहीँ हो, यही आजै आएको हो। अब भोलि बिहान खुट्टा दुखेर के हुन्छ होला थाहा छैन। फोटो खिच्ने भने होइन तपाईँ
ऊ त्यहाँनिर ट्याङ्कीमा चाहिँ अहिले हामी पानी खान जानुपर्ने हुन्छ। सो ओके, बाई बाई, अहिले भेटौँला हामी। सो गाइज, हामी चाहिँ अहिले यो 17 कट्ठाभन्दा अलिकति माथि छु। फेरि खाजा खाँदैछु है त। फेरि हगेको जसरी बसिरहेको छ त।
बस्ने ठाउँ भयो त होइन।
अनि साथीहरू, हामीले केरा ल्याएको थियो कि यसरी कुहिएछ कि, ए कुहिएछ मतलब पुरै के भन्छ अरे, के हो यो फ्लात फ्लेत गएछ कि केरा चाहिँ। अब त्यहाँ काँक्रोसँगै हालेको थियो, त्यही भएर फ्लात फ्लेत गएछ। अहिले यहाँनिर कति 6:30 भन्नु लागिसक्यो, अझै हामी त्यस्तै 45 मिनट जति हिँड्नुपर्ने हुन्छ, राति मात्रै पुगिन्छ होला।
7:30 कि 8।
त्यही हो guys, bye bye.
2 hours later.
So hello साथीहरू, हामी चाहिँ यहाँनिर आइपुगिसक्यो अब माम बाजे घरमा।
आन्टी चिसो पानी हालेको छ?
पानी पनि लास्टै प्यास लाग्यो।
छ?
हामीलाई चाहिँ यहाँसम्म आइपुग्नलाई लगभग 3 घन्टा जति लागेछ। यो मान्छे हिँड्नु नसकेर रातै परिसक्यो, अहिले 8:30 भइसक्यो है त। अझै हाम्रो घर पुग्न चाहिँ यहाँबाट 10 मिनट जति हिँड्नुपर्छ। हामीले चाहिँ काँक्रो ल्याएको थियो कि थोरै, त्यही भएर यहाँनिर
के लिएर कहाँबाट? त्यही घर बेटीको घर पछाडि।
काँक्रो त कति राम्रो राम्रो हो।
काँक्रो खान्छ भने कहाँ हुन्छ तितो हुन्छ नि कोही कोही काँक्रो त। माछा खान्छ कि खाँदैन? माछा खाएर धन्न बिगारी गर्छु, अलिकति खान्छु, नलाग्यो मलाई त।
ल म चाहिँ फ्लातक फेतेक गएछ,
कहिले
म चाहिँ लिएर आएको थिएँ कि दुईवटा दुईवटा
हामीले हिजो आन्टीले खानुलाई दिनुभएको थियो है, नखाइकन राखिदिने।
लगाएछु। अब हामी चाहिँ अहिले हाम्रो घर पुगेर भेटौँला।
5 minutes later.
So hello everyone साथीहरू, हामी चाहिँ घर पुगिसक्यो है त। मम्मी चाहिँ उता बाहिर बुवासँग बोल्दै हुनुहुँदो रहेछ। अनि हाम्रो यतातिर चाहिँ मतलब तामाङ भाषा चाहिँ निकै चर्चित, मतलब सबै तामाङ भाषा बोल्नुहुन्छ कि यतातिर चाहिँ, मतलब सबैजना तामाङ कम्युनिटी छ नि त यहाँनिर। त्यही भएर म चाहिँ मम्मीसँग बोल्छु। अब आमो चाउमिन बामुलो दोगले चाउमिन निकाल्नु त,
निकाल्नु न, म उता फेरि।
निकाल्नु न
कुन चाहिँमा छ?
उ त्यो ब्यागमा लानु, ब्यागमा भनेको
ए काँटा यहाँ रहेछ है, मम्मीलाई काँटा दिनु ल। उता फेरि।
निकाल्नु न
कुन चाहिँमा छ?
उ त्यो ब्यागमा लानु, ब्यागमा भनेको।
ए काँटा यहाँ रहेछ है, मम्मीलाई काँटा दिनु ल। मम्मीको लागि धेरै ठुलो सामान
मम्मीले चाहिँ अनि काँटा नि ल्याइदिनु भन्नुभएको थियो एउटा, काँटा पनि ल्याइदिएछु एउटा। अनि चाउमिन छ हाफ प्लेट, बजेट कम छ त्यही भएर हाफ प्लेट मात्रै ल्याएको। मम्मीले त्यही नि खाना खानु भइसक्यो अरे।
हाफ प्लेटमा।
त्यही हो गाइजहरू, ल मम्मीको चाउमिन चाहिँ यहाँनिर छ। यति हो गाइजहरू, ल भ्लग आउनु चाहिँ टाइम लाग्न सक्छ, तर जसरी पनि यो भ्लग चाहिँ आउँछ, हजुरहरूले सपोर्ट गरिदिनु होला है त। यहाँ हेर्नु पनि पुरै पसिनै पसिना भइरहेको छ, म चाहिँ पसिना चाहिँ वाइल्ड आउँछ क्या मलाई चाहिँ। ओके साथीहरू, बाई बाई।
हाम्रो भ्लग हेरेर रमाइलो गरिदिनु होला। सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु है त। Bye bye.